फ्ल्यास न्युज। गृहमन्त्री रवि लामिछानेले प्रहरी सञ्चालन गरेर आर्जुलाई देउवाकै निवासबाट पक्राउ गर्न तयारी गरेका थिए, तर त्यो योजना असफल भएको छ। उनलाई पक्राउ गर्न बुढा नीलकण्ठको चोकदेखि देउवा निवाससम्मको सडक सिल गरिसकेको थियो, तर त्यतिबेला आर्जु भने घरमा थिएनन्। त्यसपछि पक्राउ पर्ने डरले आर्जुले देउवालाई लिएर बालकोट पुगेकी थिइन्। टिकापुर जग्गा घोटालामा जोडेर गृहमन्त्री रवि लामिछानेले केही दिनका लागि भए पनि त्यो योजना असफल भएको थियो। त्यसैको प्रयासले नै काङ्ग्रेस र एमाले नेतृत्वलाई सत्ता सहकार्यको सहभागिता पुर्याएको छ। साथै गृहमन्त्री रवि लामिछानेले आफूले फाइल खोल्न सुरु गरेपछि सरकार ढलेको सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री रवि लामिछानेले जुन ढङ्गले सरकार अघि बढेको छ, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, फाइल यस्तो खुल्यो कि एक रात पनि टिक्न नसक्ने भयो, यसलाई के भन्नु र मैले। उनले थपे, त्यो बेचैनीको अर्थ के होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो संविधान जोगाउन खोजेको हो कि कसलाई जोगाउन खोजेको हो? यो त सबैले बुझिसकेको कुरा हो। यसको संवैधानिक प्रक्रिया सुरु होला, त्यसपछि अरू गर्नुपर्ने कुराहरू छँदैछन् भनेर गृहमन्त्री रवि लामिछानेले सञ्चारकर्मीहरूलाई बताएका छन्। सरकार कसरी ढल्यो, किन ढल्यो भन्ने प्रतिक्रिया यसरी दिएका छन्। साथै गृहमन्त्रीले 100 दिनमा के उपलब्धि गरे, के गर्न सकेनन् अथवा के गरे भन्ने प्रतिक्रियाहरू धेरै जनमानसमा फैलिरहेको छ। तर एकाएक रातारात सत्ता समीकरण फेरबदलको प्रक्रिया अगाडि सुरु हुँदा गृहमन्त्री भने सरकारबाट बाहिरिनुपर्ने अवस्था आएको छ। लगत्तै उनले सरकारबाट बाहिरिने समयभन्दा केही समय अघि प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर अन्तर्क्रिया पनि गरेका छन्। हेरौँ अबको सत्ता समीकरण कसरी अगाडि बढ्छ। नेपाली जनताले विकास भन्दा पनि राजनीतिक चलखेल, राजनीतिक भागबण्डामै चित्त बुझाउनु परेको छ। मतदान गर्ने बेलामा हरेक नेताहरू चुनेका छन्, तर ती नेताहरूले कुनै पनि काम गर्न सकेका छैनन्। अहिले पछिल्लो समयमा गृहमन्त्री रवि लामिछाने पनि यस्तै आफूले गर्न खोजेको तर गर्न नदिएको भनेर प्रतिक्रिया दिएका छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्छ? यो समाचार डेली खबरले सम्प्रेषण गरेको हो। तपाईँहरूले यो खबर सुनिसके पछाडि कस्तो प्रतिक्रिया जनाउनुहुन्छ कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हस्त, धन्यवाद।